आज हामी लास्ट दिनमा चाहिँ स्याम्पूको लागि जडीबुटीहरू पकाउँदैछौँ। यसमा विभिन्न थरीका जडीबुटीहरू, 15 थरीका जडीबुटीहरू छन्। यो मुल्तानी मिट्टीको साबुन हाम्रो जम्दैछ र यतातिर रेडी हुँदैछ। पकाइसकेपछि त्यसलाई छानेर यहाँ चाहिँ स्याम्पू बेस राखेर मोल्दैछौँ जडीबुटीको रसमा। हाम्रो स्याम्पू बनेर रेडी भइसक्यो, भर्दै हुनुहुन्छ पत्तलमा।
होइन भने बोतल ढिलो भइसक्यो।
यो स्याम्पूहरू
सानो बाबुले
त्यो हुन्छ नि हाम्रो कपालहरू कसै कसैको छिट्टै कुहिने अनि यो हुन्छ नि हो, त्यसलाई चाहिँ कपाल अमलाले चाहिँ कालोपन, कपालमा चाहिँ त्यो कालोपन ल्याउने, एउटा नेचुरल कालोपन ल्याउने काम चाहिँ अमलाले गर्छ। त्यही भएर हामीले स्याम्पूमा अमला राख्नु कारण त्यो। अनि त्यसपछि रिठा, रिठा भनेको अलरेडी नै त्यो फिजाउँछ, कपाललाई त्यसले सिल्की बनाउँछ, साइन बनाउँछ अनि कपालको जरालाई मजबुत बनाउँछ। सिकाकाई यसको काम पनि कपालको जरालाई मजबुत बनाउने, कुरकुरेर झर्न नदिने, त्यसको लागि सिकाकाई। रोजमेरी हाम्रो कपाललाई लामो बनाउने रोजमेरी हो। अनि आलस, आलसले चाहिँ कपालमा
रोजमेरी केबाट बन्छ भन्दिनु?
भन्नु त
चाय पोतोको
सफारी हेर्नु यो चाहिँ हाम्रो भाउजूले भन्नुभएको चाया पोतेको साबुन भन्ने मान्छे चाहिँ हो उहाँ नै हो।
पोतेको भन्नु न, चाय पोतेको। गयो भएन कि त्यहाँ हालेर
यो चाहिँ यहाँ बनेको टोटल 5 दिनको तालिममा बनेको सामग्रीहरू। हाम्रो यहाँ सेतो फिनाइल, कालो फिनाइल, ह्यान्डवास, डिसवास, स्याम्पू, आयुर्वेदिक साबुनमा 5 थरीका साबुनहरू अनि सरफ गरेर हाम्रो आज तालिम पुरा भएको छ। सम्पूर्ण सुन्दर साथीहरूले चाहिँ अब यो आफूहरूले लगानी गरेर सिक्नुभएको र सिपमा बनेका सम्पूर्ण सामग्रीहरू आफ्नो लागि चाहिँ छुट्याउनु हुँदैछ सम्पूर्ण सुन्दर साथीहरूलाई बाँड्नको लागि।